नभनी दिन र रात नागरिकको हर दुःखमा नेपाल प्रहरीको साथ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङज्यूले नेपालीहरूको महान चाडपर्वको उपलक्ष्यमा दिनुभएको शुभकामना सन्देश।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ तथा ईद पर्व 2081 को पावन अवसरमा यस कोशी प्रदेश अन्तर्गत बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा यस प्रदेश अन्तर्गत कार्यरत सकल दर्जाका प्रहरी कर्मचारीहरू समेतलाई कोशी प्रदेश प्रहरी तथा मेरो व्यक्तिगत तर्फबाट सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाल प्रहरी चाडपर्व लक्षित सुरक्षा योजनाका साथ 24 घण्टा तपाईहरूको सुरक्षामा खटिएको छ। ढुक्कसँग रमाइलो गरी चाडपर्व मनाउन हुन तथा कुनै पनि समस्या पर्न गएमा वा प्रहरीको आवश्यकता महसुस भएमा तत्काल नजिकको प्रहरीलाई खबर गर्नुहुन समेत अनुरोध गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। 69औं प्रहरी दिवस 2081 को अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङको अध्यक्षतामा असोज 15 गते विराटनगर महानगरपालिका 9 स्थित ट्राफिक चोकमा भएको रक्तदान कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीज्यूले रक्तदाता कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्ले र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाललाई ब्लड ब्याग हस्तान्तरण गर्नुभई कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रहरीले शान्ति सुरक्षाका साथै जनताको साथी भएर निरन्तर रूपमा सामाजिक कार्यहरू गर्दै आइरहेकोमा आयोजित यो रक्तदान कार्यक्रम ज्वलन्त उदाहरण रहेको बताउँदै रक्तदान जीवनदान भन्दै यस्ता पुनित कार्यको लागि अग्रणी स्थानमा रहेर देश र जनताको सेवा गर्ने नेपाल प्रहरीलाई हार्दिक कृतज्ञता साथ धन्यवाद व्यक्त गर्नुभयो।
अपराध नियन्त्रण, शान्ति सुरक्षा कायम जस्ता कुराहरू नेपाल प्रहरीले नेपाली जनताको साथी भएर गर्दै आएको छ। त्यसदेखि अलावा जीवनसँग सम्बन्धित थुप्रै रचनात्मक क्रियाकलापहरू गर्दै आएको छ। हो, यही सिलसिलामा आज आयोजित रक्तदान कार्यक्रम पनि यसको एउटा ज्वलन्त उदाहरण हो। यस्ता पुनित कार्य गर्ने कुरामा सधैँ नेपाल प्रहरी अग्रिम स्थानमा रहेको छ र निरन्तर यो कार्यलाई नेपाल प्रहरीले जारी राख्नेछ भन्ने आशा एवं विश्वासका साथ यस्तो कार्यक्रम आयोजना गरेकोमा पुनः धन्यवाद दिँदै सानो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
उहाँले मानवीय सेवामा सहयोग पुर्याउनुहुने रक्तदाताहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। नेपाल प्रहरी अस्पताल इनरुवा सुनसरी र नेपाल रेडक्रस सोसाइटी विराटनगरको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा नेपाल प्रहरी र सर्वसाधारण समेत गरी 68 जनाले रक्तदान गरेका थिए। उक्त कार्यक्रममा जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराई, नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, प्रहरी उपरीक्षकहरू लगायत प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूका साथै सञ्चारकर्मीहरू समेतको उपस्थिति रहेको थियो। नेपाल प्रहरीले प्रहरी दिवसको अवसरमा विभिन्न सेवामूलक कार्यक्रमहरूका साथै खेलकुद लगायत विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। नेपालीहरूको महान चाडपर्वको समयमा यात्रुहरूलाई सहज र सुरक्षित यात्राका लागि जिल्ला स्थित बस पार्क तथा यात्रुहरूको बढी चाप हुने स्थानहरूमा यात्रु सहायता कक्षको स्थापना भएको छ।
सोही क्रममा असोज 15 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले मोरङको विराटनगर बस पार्क स्थितमा आयोजित एक कार्यक्रमका बीच चाडपर्वको समयमा यात्रुहरूलाई सहज र सुरक्षित यात्राका लागि यात्रु सहायता कक्षको समुद्घाटन गर्नुभएको छ। यात्रु सहायता कक्षको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रहरी 24 घण्टा परिचालन भई शान्ति सुरक्षा प्रदान गर्दै आइरहेकोमा विशेष गरी चाडपर्वको समयमा मानिसहरूको आवतजावत बढी हुने हुँदा सुरक्षाको लागि थप प्रहरी परिचालन गरिनुका साथै बस पार्कहरूमा यात्रु सहायता कक्षको स्थापना गरिएको बताउनुभयो।
चाडपर्व मनाउन आफन्तहरूका भेटघाट, बिदा लगायतका आवागमन अत्यधिक बढ्ने भएको कारणले यहाँ थप प्रहरी उपस्थिति आवश्यक छ भन्ने हिसाब किताब राखेर हामीले यो सदा झैँ यस वर्ष पनि सुरुवात गरेका छौँ। र यो चाहिँ सिम्बोलिक रूपमा हामीले यहाँ विराटनगरबाट समुद्घाटन गरे पनि हामीले यो प्रदेशैभरि 14 जिल्लामा, 14 जिल्ला मात्रै नभएर जिल्लाहरूका विशेष गरी यात्रुको अलिकति चाप हुने ठाउँ, बढी आवागमन चाप हुने ठाउँहरूमा यात्रु सहायता कक्ष राख्नुपर्छ भनेर हामीले शुभारम्भ गरेका छौँ। र यो वास्तवमा हाम्रो चाहिँ इनिसिएसन मात्रै हो, यो प्रहरी एक्लैले केही पनि हुँदैन। यो समग्रमा भन्नुपर्दाखेरि यो यात्रु सहायता कक्षहरू विशेष गरी यातायात मजदुर, यातायात व्यवसायी साथीहरू र प्रहरीको संयुक्त प्रयास सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र यसमा म यातायात क्षेत्रमा कार्यरत व्यवसायी तथा मजदुर साथीहरूलाई पनि विशेष एउटा कोअर्डिनेसनको लागि, समन्वयको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
साथै उहाँले आम नागरिकहरूको चाडपर्व सुखदायी र सुरक्षित बनाउन यातायात व्यवसायी, यातायात मजदुर लगायत सबैको सहकार्य आवश्यक रहेको बताउँदै 14वटै जिल्ला स्थित बस पार्क तथा यात्रुहरूको बढी चाप हुने स्थानहरूमा विगतमा चाहिँ यात्रु सहायता कक्षको स्थापना गरिने बताउनुभयो। उद्घाटन कार्यक्रममा नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीम बहादुर दाहाल लगायत प्रहरी उपरीक्षकहरू तथा प्रहरी अधिकृतहरू, स्थानीय जनप्रतिनिधि, यातायात व्यवसायी, यातायात मजदुरका साथै सञ्चारकर्मीहरू समेतको उपस्थिति रहेको थियो। कोशी प्रदेशका जिल्लाहरू स्थित बस पार्क तथा यात्रुहरूको बढी चाप हुने 47 स्थानहरूमा यात्रु सहायता कक्षको स्थापना भइसकेको छ भने अन्य स्थानहरूमा समेत स्थापना हुने क्रम जारी रहेको छ। यात्राको क्रममा यात्रुहरूलाई कुनै प्रकारको असहज, असुरक्षित महसुस भएमा वा सामान छुटेमा नजिकैको यात्रु सहायता कक्ष अथवा प्रहरीको हटलाइन नम्बर 100, ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा सम्पर्क गर्न हुन सूचित गरिन्छ। परम्परागत रूपमा नेपालीहरूले मनाउँदै आइरहेको चाडपर्वहरू हाम्रो समाजमा भित्रिसकेको छ। चाडपर्वलाई हर्षोल्लास र आपसी सद्भावका साथ मर्यादित, सुरक्षित र भयरहित वातावरणमा मनाउने व्यवस्था सिर्जना गरी आम नागरिकको जनजीवन सामान्य तुल्याउन तथा विभिन्न गन्तव्यमा पुग्ने यात्रुहरूको यात्रा सुरक्षित बनाउन कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले चाडपर्व विशेष सुरक्षा योजना बनाई प्रदेशका 14वटै जिल्लाहरूमा योजनाबद्ध रूपमा प्रहरी परिचालन गरिसकेको छ। प्रस्तुत छ यसै विषयलाई समेटेर तयार पारिएको यो सामग्री।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले नेपालीहरूको महान चाडपर्व बडा दशैं, दीपावली तथा छठ पर्व लगायतका चाडपर्वहरूलाई सुरक्षित बनाउन चाडपर्व सुरक्षा कार्ययोजना 2081 अनुसार थप प्रहरी परिचालन गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयले जिल्लाको सुरक्षा व्यवस्थालाई मजबुत बनाई कुनै किसिमको अप्रिय घटना दुर्घटना हुन नदिई आम नागरिकलाई हर्षोल्लास र आपसी सद्भावका साथ मर्यादित, सुरक्षित र भयरहित वातावरणमा चाडपर्व मनाउने वातावरण सिर्जना गर्न प्रहरी जनशक्ति परिचालन गरेको छ।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले विजयादशमी, दीपावली लगायतका चाडपर्वहरूलाई सुरक्षित बनाउन चाडपर्व सुरक्षा योजना 2081 निर्माण गरी प्रदेशका 14वटै जिल्लाहरूमा कुनै किसिमको अप्रिय घटना तथा दुर्घटनाहरू हुन नदिई आम नागरिकहरूलाई हर्षोल्लास तथा आपसी सद्भावका साथ मर्यादित, सुरक्षित र भयरहित वातावरणमा चाडपर्व मनाउने वातावरण सिर्जना गर्न प्रदेशभरि 10,000 भन्दा बढी सङ्ख्यामा प्रहरी जनशक्ति परिचालन गरेको छ। सुरक्षा योजना अनुसार 412वटा तत्काल रेस्पोन्स गर्न क्विक रेस्पोन्स टिमहरू र दैनिक रूपमा 76 स्थानहरूमा ट्राफिक सहितको संयुक्त चेकिङ परिचालन गरिनेछ भने चोरी, तस्करी तथा सीमावर्ती अपराधहरू नियन्त्रणको लागि सीमावर्ती नाकाहरूमा 66 स्थानमा चेकिङ परिचालन गरिएको छ। साथै दैनिक 92 वटा मोबाइल गस्तीहरू परिचालन गरिएको छ भने राजमार्ग सुरक्षाको लागि 41 वटा प्रहरी मोबाइल भ्यानहरू परिचालन गरिएको छ। भित्री बजार तथा ग्रामीण भेगहरूमा सुरक्षाको लागि 195 वटा पैदल गस्ती तथा 488 स्थानमा प्रहरीको पिकेटहरू खटाइएको छ भने महत्त्वपूर्ण प्रतिष्ठान, कल कारखाना, सरकारी कार्यालय, धार्मिक तथा पर्यटकीय स्थलहरू, मेला पर्व लाग्ने अन्य स्थानहरूमा आवश्यकता अनुसार पर्याप्त प्रहरी जनशक्ति परिचालन गरिएको छ। त्यसैगरी सवारी साधनहरूले चर्को भाडा असुल्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने, साथै यात्राको क्रममा हुन सक्ने चोरी, लुटपाट, पकेटमारी, टिकटको कालोबजारी, ठगी नियन्त्रण गर्न 60 वटा स्थानहरूमा ट्राफिक प्रहरी सहितको यात्रु सहायता कक्षहरू स्थापना गरिसकिएको छ। विशेष गरी चाडपर्वको बेलामा चोरी, लुटपाट, ठगी लगायतका घटनाहरू घट्ने हुँदा नचिनेका तथा शङ्कास्पद मानिसहरूको गतिविधि भएमा तत्काल नजिकको प्रहरीलाई जानकारी गराउन हुन साथै बहुमूल्य सामानहरू, नगद आदिको सुरक्षामा सजगता र सतर्कता अपनाउन हुन समेत हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै यस्तो बेलामा नागरिकहरूले आफन्तजनहरूसँगको भेटघाटको लागि ठुलो सङ्ख्यामा सवारी साधनमा यात्रा गर्नुपर्ने भएकोले दुर्घटनाहरू बढ्न सक्ने हुँदा ट्राफिक नियमहरूको पूर्ण रूपमा परिपालना गर्दै मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन हुन, लामो दूरीमा सवारी साधन चलाउँदा दुईवटा चालक अनिवार्य राख्न हुन, साथै आफ्नो गन्तव्यसम्मको बाटोको अवस्थाको बारेमा पूर्व जानकारी लिएर मात्रै यात्रा गर्न हुन समेत हार्दिक अनुरोध गर्दछौँ। चाडपर्वको बेलामा जुवा, तास, चिट्ठा, चन्दा जस्ता विकृतिजन्य गतिविधिहरू नगर्न हुन हार्दिक अपिल गर्दछौँ। यस्ता प्रकारका गतिविधिहरूको प्रहरीले विशेष निगरानी एवं कारवाही समेत गर्ने जानकारी गराउँदछौँ। यस्ता विकृतिहरूको बारेमा कुनै पनि जानकारी भएमा तत्काल प्रहरीलाई जानकारी समेत गराउन हार्दिक अनुरोध गर्दछौँ। अहिलेको विपदको कारणले ठुलो जनधनको क्षति भएको अवस्थामा आफन्तजनहरू गुमाउनु हुने सम्पूर्ण परिवारजनहरूमा हार्दिक समवेदना तथा घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना समेत व्यक्त गर्दै सम्पूर्णले संयमता अपनाई एक आपसमा सहयोग गर्दै सामाजिक सद्भाव कायम राख्न हार्दिक अनुरोध गर्दछौँ। अन्तमा विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ तथा ईद पर्व लगायत सम्पूर्ण चाडहरूको अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यहाँहरूको चाडपर्व सुरक्षित एवं उल्लासमय वातावरणमा सम्पन्न होस् भन्ने कामना समेत व्यक्त गर्दछौँ। धन्यवाद। जय नेपाल।
बजार एरिया, बैंक, वित्तीय संस्था, सुन चाँदी पसल, धार्मिक स्थल, मानिसहरूको बढी भिडभाड हुने स्थानहरू तथा एकान्त ठाउँहरूमा थप प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था मिलाइएको छ भने चोक बजार लगायत विभिन्न स्थानमा रहेका सीसीटीभीको निगरानी समेत बढाइएको छ। अन्तर्राष्ट्रिय सीमा नाका तथा अन्तर जिल्लाका सीमाहरूमा अवैध रूपमा हुने चोरी निकासी तथा पटक्काजन्य विस्फोटक पदार्थ भित्रिन नदिन मुख्य नाका तथा शङ्कास्पद एरिया इलाकाहरूमा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली परिचालन गरी शङ्कित व्यक्ति तथा सवारी साधनहरूमा कडाइका साथ चेक जाँचको व्यवस्था मिलाइएको छ। चाडपर्वको समयमा हुन सक्ने अवाञ्छित आपराधिक क्रियाकलाप रोकथाम तथा नियन्त्रण गर्न र विगतको घटनालाई समेत विश्लेषण गरी चाडपर्व लक्षित सुरक्षा योजना अनुसार प्रदेश स्तरीय कमान्ड पोस्ट एउटा र 14वटै जिल्लाहरूमा जिल्ला कमान्ड पोस्ट स्थापना गरी प्रहरी परिचालन गरिएको छ। जिल्लाहरूमा शान्ति सुरक्षाको निम्ति विशेष चेकिङ, नियमित चेकिङ, रात्रिकालीन चेकिङ, ट्राफिक सहित संयुक्त चेकिङ, मोबाइल गस्ती, पैदल गस्ती, मोटरसाइकल गस्ती, साइकल गस्ती तथा विभिन्न स्थानमा पिकेट ड्युटी खटाई सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। सरकारी कार्यालय, महत्त्वपूर्ण प्रतिष्ठान, उद्योग, कल कारखानाको सुरक्षाको निम्ति आवश्यक पैदल तथा मोबाइल गस्ती सहित थप प्रहरी परिचालन गरिएको छ भने पहाडी भेगमा शान्ति सुरक्षाको निम्ति लामो तथा छोटो दूरीको ग्रामीण गस्ती, बजार गस्ती, खबर सङ्कलन समेत गरी सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। यसैगरी बजारमा खाद्यान्न लगायत अत्यावश्यक उपभोग्य वस्तुको बिक्री वितरण सहज बनाउन तथा कृत्रिम अभाव सिर्जना हुन नदिन सरकारवाला निकायसँग समन्वय गरी बजार अनुगमन समेत गर्दै आइरहेको छ। जुवा, तास, लङ्गुर बुर्जा र कौडा खेल्ने, गैर कानुनी रूपमा रकम असुल्ने, गुण्डागर्दी जस्ता प्रवृत्तिलाई पूर्ण रूपमा नियन्त्रण गरिएको छ। विभिन्न गन्तव्यसम्म जाने यात्रुहरूलाई पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउन तथा यात्रुहरू ठगिन नदिन बस पार्कहरूमा यात्रु सहायता कक्षको स्थापना गरिएको छ भने सवारी दुर्घटना न्यूनीकरणको लागि राजमार्गहरू तथा सहायक मार्गहरूमा 24 घण्टा संयुक्त रूपमा ट्राफिक प्रहरी सहितको विशेष चेकिङको व्यवस्था मिलाइएको छ। यसैगरी चाडपर्वको समयमा हुन सक्ने आपराधिक गतिविधि लगायतका विभिन्न घटना दुर्घटनाहरूबाट मानवीय तथा भौतिक क्षति न्यूनीकरणको लागि कोशी प्रदेश प्रहरी कार्यालय तथा अन्तर्गत रहेका जिल्ला प्रहरी कार्यालयहरू समेतले सचेतनाका लागि रेडियो, टेलिभिजन तथा विभिन्न पत्र पत्रिका मार्फत सुरक्षा सम्बन्धी सचेतनामूलक जानकारी समेत गराउँदै आइरहेको छ।
अब अपराध समाचार। झापाको कन्काई नगरपालिका 8 र बिर्तामोड नगरपालिका 6 स्थित पूर्व पश्चिम लोकमार्गमा भारतीय नम्बरको दुईवटा ट्रकमा आगजनी गर्ने 8 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बिर्तामोड नगरपालिका 5 का 40 वर्षीय भीम तुम्बाम्पो, बिर्तामोड 7 का 33 वर्षीय सुरेश चौधरी, बिर्तामोड 3 का 35 वर्षीय उदय लिम्बू, हल्दीबारी गाउँपालिका 1 का 24 वर्षीय विवश लिम्बू, 51 वर्षीय वीरबहादुर गुरुङ, बुद्धशान्ति गाउँपालिका 4 का 19 वर्षीय लिहाङ मावो, मेचीनगर नगरपालिका 6 का 34 वर्षीय राजेश महत र अर्जुनधारा नगरपालिका 9 का 38 वर्षीय रुद्र भुजेल रहेका छन्। पक्राउ परेका उक्त समूहले असोज 6 गते राति कन्काई नगरपालिका 8 बिरिङ खोला पुल स्थितमा भारतको सिलिगुडीबाट नेपालको सिराहातर्फ प्लाईको फेस पत्ता बोकी आउँदै गरेको भारतीय नम्बरको ट्रक र बिर्तामोड 6 स्थित लोकमार्गमा बिर्तामोडबाट काकडभिट्टातर्फ जाँदै गरेको भारतीय नम्बरको ट्रकलाई मोटरसाइकलमा आएका उनीहरूको समूहले प्लास्टिकको बोतलमा बोकेको पेट्रोल ट्रक र चालकको शरीरमा छर्की आगजनी गरी फरार भएका थिए। खोजतलासको क्रममा पक्राउ परेका उनीहरूको सम्मानित झापा जिल्ला अदालतबाट म्याद थप गरी इलाका प्रहरी कार्यालय अनर्मरीबाट थप अनुसन्धान भइरहेको छ। उनीहरू राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान झापाका कार्यकर्ता रहेको बुझिन आएको छ। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 2 स्थितबाट पेस्तोल सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। असोज 16 गते राति 9 बजे विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट खटिएको प्रहरी टोलीले मिक्वा खोला 2 का 20 वर्षीय उदय पन्थको घर कोठा खानतलासी गर्दा सिरानी मुनि लुकाई छुपाई राखेको अवस्थामा एक थान अटोमेटिक पिस्तोल बरामद गरेको हो। पिस्तोलसहित पक्राउ परेका उनको थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। ताप्लेजुङको मिरिङदेन गाउँपालिका 1 ओख्रेका 32 वर्षीय सुमन ओख्राबु लिम्बुले आफ्नै बाबुको बाम्पुक प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। असोज 17 गते बिहान घरायसी वादविवादको क्रममा 55 वर्षीय श्याम ओख्राबु लिम्बुलाई उनकै छोरा सुमन ओख्राबु लिम्बुले धारिलो हतियार बाम्पुक प्रहार गर्दा घटनास्थलमा नै उनको मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ तत्काल प्रहरी चौकी सानथाक्राबाट खटिएको प्रहरी टोलीले बाबुको हत्यामा संलग्न छोरालाई घटनामा प्रयोग भएको बाम्पुकसहित पक्राउ गरेको छ। हत्यामा संलग्न रहेका लिम्बुको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट लागु औषध, ब्राउन सुगर र निषेधित औषधि सहित 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। असोज 16 गते धरान 8 तीनकुने स्थितमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा काकडभिट्टाबाट धरान आउँदै गरेको प्रदेश 1 01 001 ख 4195 नम्बरको बसको सिटमुनि झोलाभित्र लुकाई छिपाई ल्याउँदै गरेको निषेधित औषधि ट्रामाडोल 4750 क्याप्सुल सहित ओसार पोसारमा संलग्न रहेका धरान 5 का 22 वर्षीय युवराज लिम्बू र 18 वर्षीय रोहित राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषध ओसार पसार र दुर्व्यसनीलाई निरुत्साहित गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता 25 ग्राम 603 मिलिग्राम ब्राउन सुगर, निषेधित औषधि 6035 ट्याब्लेट, 27वटा एम्पुल, 307वटा क्याप्सुल र गाँजा 25 किलोग्राम बरामद गरेको छ। पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
खै मिलन कान्छो त आएन त अहिलेसम्म।
यस बेलासम्म त आउनुपर्ने हो।
म पार्टीमा गएर आएको, थोरै मात्र खाएको थिएँ मैले। मेरो आज हजुरआमाको पनि बर्थडे पार्टी छ, प्लिज जान दिनु न, प्लिज।
थोरै होइन, तपाईँले धेरै पिउनु भएको छ। मेसिनले देखाइसक्यो, तपाईँ स्कुटर साइड लाउनुहोस्।
ह्यात्तेरिका सर, कुरा बुझ्नु न।
मापासे गरेर चलाउने तपाईँ, अनि कुरा बुझ्नुपर्ने मैले? र लाइसेन्स भएको कुनै साथी बोलाउनुहोस् र स्कुटर लिएर जानुहोस्।
हेलो,
सुन यार, मलाई यहाँ मापासेमा रोकायो के, एकचोटि मलाई लिन आइदेन।
तँ जहिले त्यही गर्छस् के? म यहाँ आमा बिरामी भएर हस्पिटल आएको छु। मापसे गरेर बाइक चलाउनु हुँदैन भन्ने कुरा थाहा छैन तँलाई? जहिले त्यसै गर्छ। म आउन सक्दिनँ, ट्याक्सीमा जा।
के भन्छ यार?
ए मलाई हतार छ है, म अहिले राखेँ, बाई।
मिलन, किन ढिलो हँ?
पार्टीमा गएको थिएँ हजुरआमा। मापासेको केसमा पुलिसले बाइकै राख्यो। हजुरआमा, यत्रो उमेरसँग पनि तपाईँ यस्तो तरुनी देख्नेको रहस्य चाहिँ के हो?
सुन्दर प्रश्न गरिस् बाबु तैँले। जीवन एउटा यात्रा हो। जीवनलाई यात्राको नियम अनुसार चलायो भने नि लामो समयसम्म बाँचिन्छ। जसरी तिमीहरू बाटोमा हिँड्दाखेरि ट्राफिक नियम पालन गर्छौ नि, वास्तवमा त्यो नियम होइन, जीवन हो। जीवन लामोसम्म बाँच्नको लागि नि टेन्सन मुक्त भएर बस्ने, अब म जस्तै हुन पाइन्छ।
हो, त्यही टेन्सन रहित हुनको लागि हेर्नु मैले यहाँ के लिएर आएको छु।
फेरि के गर्न लाग्यो तैँले यो? मेरो अगाडि यो रक्सी सक्सी चल्दैन है। तँलाई अघि नै गाली गर्न मन थियो मलाई, गाली गरिन र पो त। तँ मापासेमा परेर हिँड्दै आएको भनेको होइनस्, अनि अहिले यो फेरि के गर्न लाग्यो?
काका, तपाईँ के हुनुभएको? मेरो साथीको काकाले रक्सी खाएर मोटरसाइकल चलाउँदाखेरि एक्सिडेन्ट भएर बित्नुभयो। उसको परिवार अहिले कति दुखीमा हुनुहुन्छ। तपाईँ चाहिँ के हुनुभएको नि?
ल हेर त, यति सानी पनातिनीको यति बुद्धि छ भने तिमीहरूले रक्सी नखाइकन ट्राफिक नियम पालना गरेर हिँड्यो भने धेरैजनाको जीवन सुरक्षित हुन्छ। त्यसैले त्यो नियम नभएर त्यो एउटा जीवन हो, बुझिस्? यस्ता नियमहरूलाई नि पूर्ण रूपले पालना गर्यो भने जीवन सुन्दर र लामो हुन्छ बाबु। मैले जीवनको सम्पूर्ण नियमहरू पालना गरेकोले नि यो उमेरसम्म भर्खरको देखिएको छु। कुरा बुझिस् त?
कपालमा काला लाएको भनेर भन्नु न बरु।
नकरा, बढ्ता बोल्छ।
सर कतासम्म?
पुरानो बानेश्वर।
फुक्नुहोस् त यसमा। जाँदा हुन्छ सर।
देखिस् नि, नियम कानुन मान्दाखेरि कति सजिलो हुँदो रहेछ।
बुझिसक्यो दाइ, कतिचोटि भनिराख्नुपर्छ।
मापसे चेकिङ लगायतका ट्राफिक नियमहरू तपाईकै जीवन रक्षाका लागि बनाइएका हुन्। त्यसैले यसको पूर्ण रूपमा पालना गरी जीवनलाई सहज र सरल बनाऊ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।